कोशी प्रदेशमा मन्त्रालयको भागबण्डालाई लिएर नेकपा एमाले र नेपाली कंग्रेसबीच फेरि किचलो सुरु भएको छ। दुई दलबीच मन्त्रालय फुटाउने विषयमा मतभेद देखिएसँगै सत्ता सहकार्यमा ढिलाइ भइरहेको छ। मन्त्रालय फुटाउने विषयमा सहमति नभएपछि अहिले दुवै दलका नेताहरू काठमाडौँमा भेला भएका छन्। मुख्यमन्त्री हिक्मत कार्की शुक्रबार काठमाडौँ पुग्नुभयो भने कंग्रेस संसदीय दलका नेता उद्धव थापा पहिलेदेखि नै काठमाडौँमा हुनुहुन्छ। कंग्रेस प्रमुख सचेतक गोपाल तामाङ पनि शुक्रबार नै काठमाडौँ पुग्नु भएको छ। कंग्रेस नेताहरूले मन्त्रालय विभाजनबारे एमालेसँग सहमति भइरहेको दावी गर्दै आएका छन्, तर एमाले भने मन्त्रालय विभाजनको लागि औचित्य पुष्टि हुनुपर्ने भन्दै आएको छ। कोशी प्रदेशमा हाल 9वटा मन्त्रालय छन्। 40 सांसद रहेको एमाले मुख्यमन्त्रीसहित 5 मन्त्रालय लिने र 29 जना सांसद रहेको कंग्रेसले 4 मन्त्रालय लिने यसअघि नै दुई दलबीच सहमति भएको थियो। यसअघि मन्त्रालय घटाउँदा मुख्यमन्त्री कार्कीले विवेक नपुर्याएको आरोप समेत थापाले लगाउनु भएको छ। कार्कीले गत वर्ष पहिलो पटक मुख्यमन्त्री बन्दा 13वटा मन्त्रालय घटाएर 9मा झार्नु भएको थियो। कंग्रेसका प्रमुख सचेतक गोपाल तामाङले भने दुई दलबीच मन्त्रालय विभाजनको सहमति भइसकेको दावी गर्नुभएको छ।
खै यो दुई तिन दिन, दुई तिन दिन भनेको पनि 2 महिना भइसक्यो। अब सबै थपिसकेको छ, त्यही मन्त्री तोक्न बाँकी छ होइन।
हजुर।
अब मन्त्रालय थपेर तोक्ने भन्ने कुरा छ। अब यही 2 दिन, अब भोलिदेखि मलाई लाग्छ यो के भन्छ अस्तिको स्थगित केन्द्रीय समितिको मिटिङ बैठक सुचारू हुन्छ। त्यसपछि पर्सि निकाल्नु सक्छ होला 2-3 दिनमा। अब
कंग्रेस नेताहरूले भौतिक पूर्वाधार मन्त्रालयबाट सहरी विकास अलग गर्ने तथा आन्तरिक मामिलाबाट कानुनलाई अलग गर्ने सहमति भइसकेको जिकिर गरेका छन्। पर्यटनबाट वन पनि अलग गर्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता कार्की मन्त्रालय फुटाउनु पर्ने आवश्यकता र औचित्य नभएको बताउँदै आउनुभएको छ।
फुट्दैन, फुट्दैन नि, कसैमा सहमति केही कुराकानी भएको छैन मसित।
हजुर।
अहिले फुटाउनु पर्ने कुनै औचित्य आवश्यकता छैन र फुटाएर कुनै समस्याको समाधान हुँदैन।
हजुर।
फुटाएर चाहिँ मासेस प्रदेशप्रतिको मान्छे हेर्ने दृष्टिकोण, हामी नेताहरूप्रति हेर्ने दृष्टिकोणमा जुन छ जनताको, त्योभन्दा अझै नकारात्मक ढङ्गले बढ्छ। फुटाउनु हुँदैन, फुट्दैन।
केन्द्रमा कंग्रेस र एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भएको 1.5 महिना बढी भइसक्दा पनि कंग्रेस सरकारमा गएको छैन। दुई दलको सहमति अनुसार केन्द्रमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेकै 1.5 महिना भइसकेको छ। उसो त कोशीमा मात्रै होइन, गण्डकी प्रदेशमा समेत एमाले सरकारमा गएको छैन। गण्डकीमा कंग्रेसको सरकार छ, त्यहाँ पनि मन्त्रालय बाँडफाँडका विषयमा कुरा नमिल्दा एमाले सरकारमा नगएको हो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।